अब त्यो गर्न पाउनुहुन्न है तपाईँ।
कतिसम्म झुटो बोलेर यसले
यो फेस्टिभल एक दिन आइदिएको
म नि बस्नुपर्छ
होइन, त्यो प्रहरी प्रशासनको त हामीले निकाल्न मिलिहाल्छ नि, किन मिल्दैन र सर?
होइन, त्यसको लागि म सोध्नुपर्छ नि त।
होइन, बाहिर बसेर हामीले रिपोर्टिङ गर्न नपाउने सर। ल सोध्नुहोस्, कहाँ सोध्नुपर्छ, यहाँ आउनु दिदी तपाईँ।
मैले सोध्नु।
मलाई एकदम आफ्नो हत्या नै गर्नुपर्ने कुरो भइसकेको थियो, धेरै नै खुसी लागेको।
नरुनु, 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 अब हामी सक्सेस भएको छौँ, नरुनुहोस् है।
खसेको पैसा उहाँहरूले उठाइदिनु भयो भने त्यही मलाई हुन्छ, यसलाई भेटाउला भने मैले सोचेको थिइनँ। हजुरहरूबाट ठुलो भयो।
उसलाई पनि विभिन्न धम्की आएको थियो, उहाँले नै भन्नुभएको थियो, सुन्नुभयो होला त्यो रेकर्डहरू होइन?
हजुर, सबै सुनेर मलाई डिप्रेसन नै होला जस्तो भइसकेको थियो। आज हजुरहरूबाट यत्रो ठुलो सहयोग पाएँ मैले। म कहिले बिर्सिनँ पुलिसहरूभन्दा नि हजुरहरूले खोजेर यसरी भेटाइदिनु भयो। त्यो बेलामा रुन भित्रबाट त आएको थियो, तर बाहिर रुन सकेको थिइनँ। आज यसलाई भेटेपछि चाहिँ मलाई धेरै नै एकदम खुसीको आँसु आयो।
उसले सबै झुटो बोलेर हामीले फोन गर्ने बित्तिकै कन्ट्याक्टमा नआउने, हजुरलाई धम्क्याउने ओर्ने गरिरहेछ। अब यसलाई समातेपछि चाहिँ दुई दफी कुरा गरेपछि अनि कुन साँचो कुन झुटो त्यसमै थाहा हुन्छ। अब
ओके,
यसलाई खोजे खोजे नपिट्नु दिदी, नपिट्नु, नपिट्नु होइन। यसले मलाई कति गरेको तपाईँहरूलाई यही हो, मेरो छोरोको जिन्दगी बर्बाद गर्ने यो।
नगर्नु।
यसले मलाई यति दुःख दियो। तैँले के बोलेको थिइस् म्यामहरूसँग?
नपिट्नु, नपिट्नु दाइ, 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 ओ दाइ, नपिट्नु, नपिट्नु, ओ दाइ,
सोध्ने कुरो गर्छस्, बोल्दैनस्। पैसा दिन्छ दिँदैनस्? हेर भाइ, यसले फोन गरेर मलाई म बिख खान पर्ने बाध्य भइसक्यो तैँले बोलेको शब्दले।
बाबु तेरो म दुईटा झार्छु,
दाइ, ए ओ दाइ,
तेरो झार्नु म 4 लाख सिधाइदिन्छु मेरो यहाँ।
दुई विदेशबाट घरबाट मेरो छोरा मर्ने बाध्य त मैले एक हप्तामा मेरो छोरा खोजेँ।
विदेश पठाउँछु भनेर प्लेनै नदेखाइकन मलाई ठगेर तँलाई त म मारिदिन्छु, बरु जेल जान्छु, तँलाई मारिदिन्छु। अस्ति यो केस सुने सुने तैँले घाँटी काटेर जेल गयो भनेर। यसो मेरो फोटो खिचिदिनु त।
तेरो जिब्रो काट्छु म
यहाँ
नाटक गर्छस्। साला नाटक नगर बढी। बोलाउँदाखेरि यसले तपाईँहरूसँग झुटो बयान दियो सबै। आज यसले सबै यो कुरा बोल्नुपर्छ। र यहाँको पैसा खाएर त अर्कालाई रोएर मैले तँलाई भनेको थिएँ।
यसको कानको जाली फुट्ने गरी हान्दै मेरो यो भान्जालाई विदेश पठाउँछु भन्यो।
ल हाल्नु त अब, ल हाल्नु त।
तपाईँको 2,30,000 घरबाट माला लाएर हिँड्ने मान्छे हामीलाई होटेलमा चिया खुवाउँदै थियो,
होइन, आउँछ
डराउने मान्छे छैन
पैसा दिनु त म 2,000 तिरेर 15,000 तिरेर
नपिट्नु न दिदी।
सबै यहाँ पनि यस्तो गरेर यसलाई हामीले चौकीमा लगेर गर्दाखेरि यसले गुन्डा लाएर गऱ्यो भने सर मलाई ऊ गुन्डा लाउने दिदीहरू यहीँ हो। 4-5 लाख जस्तो
मेरो भान्जाको मात्रै होइन, तपाईँको यस्तो दलालहरूको सबैको यसरी नै स्टिङ अपरेसन गरेर तपाईँले सबैको मनमा बस्नु भएको छ।
पर्दाफास गर्नुभएको छ।
गङ्गाजीलाई धेरै धेरै धन्यवाद।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आज स्पेसल एपिसोड छ। यो एपिसोड चाहिँ यो अर्थमा कि हामी समक्ष पछिल्लो समय धेरैजना पीडितहरू आउनु भएको छ होइन, कोही घरेलु हिंसामा पर्नु भएको छ भने धेरै जसो म्याक्सिमम चाहिँ पैसा कसैले खाइदिएको अथवा विदेश लगिदिन्छु भनेर ठगीमा परेको पीडितहरू हामी समक्ष धेरै जोडिनु भएको छ र पछिल्लो समय हामीले सकेको सहयोग पनि उहाँहरूलाई गरिरहेका छौँ। हामीले जस्ट न्युज मात्रै बनाइराखेको छैनौँ, त्यसमा उहाँहरूलाई कानुनी रूपमा अगाडि बढ्नको लागि अथवा कसरी अगाडि बढ्दाखेरि उहाँहरूलाई सफल हुन्छ भनेर हामीले सकेको कोसिस गर्दैछौँ। किनभने मिडियाको पनि एउटा लिमिटेसन हुन्छ, त्यो लिमिटेसनभित्र बसेर हामीले काम गरिरहेको छौँ। हाम्रो उद्देश्य यति हो कि यस्ता ठगीहरूको गिरोह जरैदेखि उखालेर फाल्नुपर्छ र कसैलाई पनि यसरी ठग्छ कसैले अथवा कसैलाई प्रलोभन देखाउँदैछ भने त्योभन्दा अगाडि हजारपल्ट सोच्ने अवस्था आओस् भनेर हाम्रो तर्फबाट गरिरहेका छौँ। तर विडम्बना हाम्रो हातमा मात्रै छैन, प्रहरी प्रशासनदेखि लिएर सम्बन्धित निकायहरूले पनि त्यसरी नै कडा रूपमा कारबाहीको प्रोसेस अगाडि बढाउने हो भने चाहिँ पक्कै पनि यस्तो गिरोहहरूको अन्त्य नभए पनि न्यूनीकरण भने पक्कै पनि सम्भव छ। यसैको हामी चाहिँ हुन्छ नि दौडानमा छौँ र पछिल्लो समय हामीसँग पीडित जोडिनु भयो हेटौँडाबाट। तपाईँले हेर्नुहोस् यो भिडियो। तपाईँको नाम भन्नुहोस् त।
नवीन बागदास।
ओके, तपाईँको?
बिमला बागदास।
तपाईँहरू अहिले उताबाट आउनु भएको होइन, हेटौँडाबाट?
हजुर, हेटौँडाबाट आएको, नाइट गाडीमा बिहान भर्खर आएको।
हेटौँडाबाट। हजुर, ओके। तपाईँलाई चाहिँ विदेश लगिदिन्छु भनेर ठग्यो भन्ने खालको इन्फर्मेसन दिनुभयो र अहिले मसँग जोडिँदै हुनुहुन्छ होइन, के भएको थियो सुरुदेखि भन्नुहोस् त। भन्नुहोस् त।
फर्स्ट सुरुमा चाहिँ हाम्रै गाउँको दुई चारजना दाइलाई पठाइदिनु भएको थियो होइन। हामीले पनि राम्रोसँग चिनेको उहाँ एजेन्टले
कसले पठाइदिएको? एजेन्टको नाम के हो?
सुयोग लामा, सुयोग लामा, उसको खास नाम चाहिँ सुयोग लामा छ, अनि नागरिकतामा चाहिँ उसको नाम चाहिँ फेरि शुक्रबहादुर छ कि, दुईवटा नाम छ कि उसको।
सुयोग शुक्रबहादुर लामा। त्यो मान्छेलाई कसरी चिने तपाईँहरूले?
उहाँले हाम्रै गाउँकै होइन एक दुईजनालाई पठाइदिइरहनु भएको थियो। अनि हामीले पनि अब लकडाउन भएको थियो, अब कोठा भाडाहरू त्यस्तो धेरै नै पैसाको धेरै नै आर्थिक स्थिति धेरै कम भएर अनि अब छिटै जाउँ छिटै कमाउँ भन्ने अब सोचले कन्ट्याक्ट गर्न पुग्यौँ। अब फर्स्टमा अनि दाजुले काठमाडौँ बोलाएर मेडिकलहरू गर्नुभयो। मेरो मेडिकलमा चाहिँ छातीमा दाग देखाएको थियो।
कन्ट्याक्ट त तपाईँले नै गर्नुभयो उसलाई होइन?
हजुर, कन्ट्याक्ट मैले
विदेश जानको लागि गाउँको दाईहरूसँगबाट लिनुभयो कि पर्सनली उसँग कनेक्सन थियो?
उसँगै पहिलो सुरुमा दाइहरूबाट
दाइहरूबाटै गरेको, मैले त चिनेको थिइनँ।
अनि
अनि काठमाडौँ आएँ म। काठमाडौँ आएपछि मेरो मेडिकलमा छातीमा दाग देखाएको थियो। छातीमा दाग देखाएर मेरो त्यो दाइले कमसेकम
एक वर्ष
एक वर्ष जति कुराउनु भयो। अब फेरि अब एकचोटि ट्राई गरौँ त भनेर दाइलाई फेरि कन्ट्याक्टमा आयौँ। अनि फर्स्टमा चाहिँ दाइले अनि ल साइप्रसमा एउटा 5 लाख लाग्छ, राम्रै स्यालेरी छ भनेर भन्नुभएको थियो।
दाइ
त्यतिखेर चाहिँ आर्थिक स्थिति अलिक कमै भएको कारणले हामीले चाहिँ त्यो गर्न सकेनौँ। अनि दाइले फेरि अनि दुबईको लागि राख्नुभयो होइन, दुबई होटल लाइनको लागि भन्नुभएको थियो, क्याटरिङको लागि 40-50 हजार हुन्छ स्यालेरी भन्नुभयो। अनि अब हामीले नि घरमा त्यो सबै उ गऱ्यौँ, अब 40-50 हजारहरू होइन भनेर अरूसँग ऋण लिएर भयो नि जुटायौँ।
कति लाग्छ भने त्यो लागत चाहिँ
लागत कति टोटल कति
साढे कति 2,30,000 त्यसले लगायो, 3 लाखमा आयो हाम्रो।
3,30,000, 3 लाख थियो हजुर, 3
तपाईँलाई 3 लाखमा आएको थियो?
हजुर हामीले चाहिँ पहिलो पनि दिएको भएर अनि 2,30,000 मात्रै दिएर अनि अरू चाहिँ कपडा फाटा किनेर
लाख, 3 लाख समथिङ लाग्छ सबै गर्नाले।
ए ओके। अनि
त्यसो भयो। अनि हामीले अब अनि उहाँले बिस्तारै बिस्तारै अनि वहीँबाटै जस म कहिले मलाई क्लासको लागि कहिले के को लागि बिस्तारै बिस्तारै बोलाइरहनु भयो।
भिसा पठाउनु
अनि कहिले मेडिकल चेक,
के कामको लागि भनेर भन्नुभएको थियो उहाँले?
होटेल क्याटरिङको लागि हजुर।
क्याटरिङको लागि भनेर भन्नुभएको थियो?
फागुनको
फागुन महिनाको कति गते ठ्याक्कै आइतबारको दिन होइन शनिबारको दिन कति गते चाहिँ ठ्याक्कै याद भएन, 7-8 गते नै होला त्यस्तै।
7-8 गते
त्यति गते हामी नाइटबाट आयौँ। नाइटबाट आएपछि अनि भोलि बिहान अनि बिहानै आउनु बित्तिकै दाइले उता पिसिआरदेखि लिएर अरूहरू के के गराउन लाउनु भयो। अनि बिस्तारै भएपछि अनि हामीलाई त्यो एउटा दाइले चाहिँ एउटा टिकट चाहिँ एउटा त्यो ट्राभल्सबाट गर्नुभएको रहेछ हामीलाई होइन, एउटा टिकट चाहिँ असली बनाउनु भएको रहेछ। एउटा टिकट चाहिँ भनौँ न अरूको सबै नक्कली भयो नि, एउटा टिकट चाहिँ त्यो ओम बाबा ट्राभल्सबाट होइन 3 महिनाको उको लागि टिकट चाहिँ ऊ असली गरिदिनु भएको रहेछ।
30,000।
अनि त्यहीँ हामी कुराकानी गरिरह्यौँ। अब हामी राति पुरै त्यो नाइटमा आएको थाकिरहेको थियौँ। अनि दाइ
तपाईँ चाहिँ विदेश जाने भनेर उसले बोलाएको?
हजुर
विदेश जाने भनेर घरबाट टिका सिका लगाएर सबै इन्तजाम भरेर सबै गरेर आएको। अनि त्यसो गऱ्यौँ। दाइले बिस्तारै अनि दाइले
तँलाई त पिर लगाइरहेको थियो नि त मलाई।
मलाई चाहिँ अहिलेदेखि पहिलेदेखि विदेश जान चाहिँ मन थिएन होइन। विदेशमा अब नेपाली दाजुभाइहरू धेरै उहरू एक्सिडेन्ट भएर बित्नु भइरहन्थ्यो। अनि मैले चाहिँ त्यो दाइलाई जहिले पनि त्यही सोच्थेँ, दाइ अब काम चाहिँ राम्रो होस्, अरूभन्दा नि अलिक सुरक्षित होस्, म अब घर अहिलेसम्म घरबाट कोही मम्मी बुवाबाट टाढा बसेको छैन भनेर मैले हजारचोटि भन्थेँ। त्यस्तो होइन भाइ, तिमी मेरो भाइ जस्तो हो भनेर कस्तो कस्तो कुरा गर्नुहुन्थ्यो। केही गरेको थिएन भनेर चुप लाएर बसिरहेको थियो, पैसा दिएको थिएन। अनि बिस्तारै दाइले अनि पिसिआरदेखि लिएर सबै गर्न लाउनु भयो। अनि दाइले एउटा दुइटा पसलमा छिरे जस्तो गर्नुभयो, त्यो डलर साट्ने पैसा साट्छ नि त्यस्तोमा छिर्नुभयो। अनि त्यस्तोमा छिरेर अनि दाइले ल यहाँ पैसा छैन, तपाईँहरू यहाँ रेस्ट गर्दै गर्नु, म यो पैसा उता ठमेलमा गएर साटेर आउँछु भन्नुभयो 1 घन्टामा। अनि दाइलाई हामीले दियौँ।
तपाईँ मालासाला लगाएर जानलाई एयरपोर्ट अगाडि बस्नु भएको छ?
सब
माला चाहिँ लगाएको थिएन, त्यो के अरे
एयरपोर्ट अगाडि के ठ्याक्कै
खदा।
आइतबार र सोमबार भनेर टिका चाहिँ यहीँबाट लाएर जाने भनेर।
शनिबार नाइटमा आयौँ। अनि यहाँ आउँदाखेरि आइतबार भइहाल्यो। आइतबार अनि त्यो एक दिन चाहिँ पुरा कासात मिलाउने, अनि सोमबारको चाहिँ बेलुकातिरको फ्लाइट हुन्छ भन्नुभएको थियो।
भोलिपल्ट जाने भन्ने।
अनि 1 घन्टामा आउँछु भन्नुभयो। हामीलाई चाहिँ त्यो रातभरि ननिदा भएर एउटा लजमा राखिदिनु भयो। अनि हामी 4जना बस्यौँ। अनि बिस्तारै निदाइरहेको थियौँ। अनि 1 घन्टा हुन्छ आउनुहुन्न, 2 घन्टा हुन्छ आउनुहुन्न, बिस्तारै त 3-4 घन्टा हुने। अनि एक्कासी मोबाइलमा फोन गर्दाखेरि त मोबाइल स्विच अफ आउनु थाल्यो। अनि हामी त्यतिखेरै लज छोडेर अनि त्यो एक दिन हामी यो काठमाडौँ सहर नघुमेको कुनै ठाउँ छैन होला। हामी बागबजारदेखि लिएर यो ठमेल समेल सब खोज्यौँ, कहीँ भेटाउन सकेनौँ। हामीलाई अब नाम, त्यसको नाम, त्यो दाइको नाम र त्यो मोबाइल नम्बर बाहेक केही थाहा थिएन।
तपाईँहरूले अहिले पनि तपाईँलाई मागिरहेछ?
अब यत्रो महिना भइसक्यो, अब घर भाडादेखिको लिएर उहाँहरूले नि घर भाडा उहाँकै घरमा बसे, उहाँले नि भाडा हालिदिएर उहाँले नै त्यसरी पठाएपछि अब उहाँले माग्नुभन्दा नि मलाई नै अब एकदम असजिलो भइसक्यो बस्नलाई पनि। 5चोटि 4चोटि आइसक्यौँ, अहिले 1000 2-2 हजार लिएर भाडा तिरेर समूहमा तिरेर आउनु परेको छ।
अहिले फेरि यो लकडाउनको बेला भाडा पनि महँगो छ।
अब खालि पैसा साबट गर्दै लिन आउँदै पैसा साबट गर्दै उसलाई भेटाउँछु कि भनेर आशले आएको छ। अब अहिले पनि त्यो ठाउँमा छ अरे भनेर यसरी आएको छ। अब कहाँ लुक्छ कहाँ लुक्छ, त्यहाँबाट कन्ट्याक्टमै छैन। तर धेरै मान्छेको खा छ यसले, धेरै मान्छेको नै त्यस्तो भएर यसको आफन्तको मान्छेको पनि यसले पठाएर बिचली बनाएको रहेछ। यदि पठाएको भए मेरो बाबुलाई त यसले के गर्थ्यो। सुयोग लामा,
सुयोग लामा
सुयोग लामा।
शुक्र
अनि शुक्रबहादुर दुईवटा नाम छ उहाँको।
वैशालिनी त्यो नाम रहेछ, अनि ठगी गर्ने चाहिँ सुयोग लामा रहेछ।
ओके, तपाईँहरूले पैसा चाहिँ आइएमई अथवा के को थ्रुबाट लगाइदिनु भएको थियो?
आइएमईबाट 30,000 गरेको अनि हजुर, अनि कागज गराएर
30,000को, अनि ह्यान्ड टु ह्यान्ड चाहिँ हामीले 2 लाख दिएको थियौँ।
तर पछि चाहिँ कागज गराउनु भयो तपाईँले
हजुर हजुर
त्यो पछि।
चौकीमा चाहिँ, होइन?
समातेर अनि चौकीबाटै उहाँलाई अब पुरै ऊ हुन्छ भनेपछि अनि त्यहाँबाट ठिक छ म कागज गर्छु तिर्छु भनेर उसले बोलेर अनि कागज गराएर अनि लगेपछि पनि अहिले कन्ट्याक्टमै आउनु भएको छ। अब यो व्यक्तिबाट चाहिँ जहाँ जसले जे देख्नुभयो भने पनि यसरी त्यहाँबाट यसलाई समातेर ल्याइदिएर हामीलाई यस्तो बुझाइदिनु भयो भने राम्रो हुन्छ। अनि त्यहाँबाट यसलाई चाहिँ जसरी हुन्छ अरू नठगुन् भन्न चाहन्छु। म मिडियामा दिन्छु, तपाईँले राम्रो मुखले दिनुहुन्छ भने दिनु, दिनुहुन्न भने म मिडियामा दिन्छु भन्दाखेरि चाहिँ उहाँले तपाईँको के के कुरा राख्नुहुन्छ राख्नु, त्यसपछि मैले पनि कुरा राख्न जानेको छु भन्नुभएको थियो कि उहाँको फसाउने कुरा अझै पनि हामीलाई नराम्रो गरेर फसाउने व्यवहार मनमा रहेछ।
ओके, भनेपछि तपाईँलाई उल्टै धम्कीको हिसाबले बोल्नु भएको छ, होइन?
त्यही भन्न चाहन्छु। हजुर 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 हजुर।
जसमा चाहिँ शुक्रबहादुर तामाङ भनिने शुक्रबहादुर तामाङ उर्फ सुयोग लामाले चाहिँ उहाँबाट 2 लाख भन्दा बढी पैसा ठगेको, तर उहाँले चाहिँ दुबई पठाइदिन्छु भनेर पैसा लिए पनि बारम्बार उहाँलाई कन्ट्याक्ट गर्दाखेरि कन्ट्याक्टलेस भएको र उल्टै पीडितलाई नै त्यहीँ आएर मारिदिन्छु काटिदिन्छु भन्ने धम्की दिने र उहाँहरूको पैसा नदिने भन्ने खालको इन्फर्मेसन लिएर हामी समक्ष आइसकिसकेपछि चाहे 2 लाख होस् चाहे 2 रुपियाँ होस्, यो ठगी भनेको ठगी हो र उहाँहरूको पैसा भनेको उहाँले ब्याजबाट लिएर आउनु भएको हो। सो यो क्राइम गर्नु हुँदैन भनेर हामीले त्यो रिपोर्ट राखिसकेका थियौँ। त्यो रिपोर्ट राखिसकिसकेपछि जो शुक्रबहादुर तामाङ हुनुहुन्छ उर्फ सुयोग लामा, उहाँले चाहिँ हामीलाई फोनबाट उल्टै मलाई नै पैसामा बिके भनेर यतिसम्म धम्की दिनुभयो। सुन्नुहोस् यो अडियो।
तपाईँले युट्युबमा बोल्दाखेरि तपाईँले सिकाएर हो कि के हो, त्यसले 2,25,000 कि 3 लाखको कुरा गरेको छ, त्यो थप पैसा चाहिँ सबैको लागि दिन्छु भनेर त्यो बोलेको हुनसक्छ। त्यो
तपाईँ कोता बोल्दै हुनुहुन्छ है, तपाईँको कुरा मैले सबै रेकर्ड गरिरहेको छु।
किन होइन, नभए त त्यसरी कसरी नभए यहाँ एकको डबल 70,000 70,000 त्यसको भिसा र टिकटको पैसा ठग्न गएको हो, त्यो पनि मेरो कारणले होइन, त्यसको आफ्नै कारणले हो।
तपाईँ चाहिँ जताततै बोलिराख्नु भएको छ, यस्तो लास्टको कुरा नगर्नुहोस् न। तपाईँ कहाँ हुनुहुन्छ भन्नुहोस् न, मलाई भेट्नुहोस् त। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ
तपाईँको केही तपाईँको त्यसमा भ्युवर बढ्ला, तपाईँको केही उसमा तपाईँको सब्सक्राइबर बढ्ला, तपाईँको किङ कमिङ अलिकति पैसा बढ्ला भन्दैमा जे पायो त्यो कुरा प्रसारण गर्न मिल्दैन।
सुन्नु न, सुन्नु न सर।
त्यो कागज गर्दा प्रमाण हुन्छ सबै कुरा।
ए अनि यो कागज चाहिँ के यतिकै फोकटमा गर्नुभएको थियो तपाईँले? जसले जे भन्यो त्यसैमा कागज गर्नुहुन्छ, गर्नुहुन्छ तपाईँ?
भए त त्यो कागज पनि त्यो प्रमाणित गर्नुपर्ने होला नि त, केही त्यस्तो आधारहरू सङ्कलन गर्नुपर्ने होला।
त्यो प्रमाण गर्नु ल आउनुहोस् न त सर, अगाडि आएर फेस हुनुहोस् न त। तपाईँ गलत हुनुहुन्छ भनेदेखि त
अगाडि आउनुहोस्, चौकीमा आउनुहोस् न। तपाईँ के चौकी हो, तपाईँ के अदालत हो? तपाईँ यदि त्यहाँ गौशाला चौकीमा आज शनिबार हो, भोलि आएन भनेदेखि तपाईँको युट्युबको रिपोर्ट आज म भोलि गएर उसमा
ए हुन्छ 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 सर, हुन्छ, गएर लगाउनुहोस् है।
मिडियामा।
यति भइसकिसकेपछि हामीले उहाँलाई तत्कालै भेट्न पनि कोसिस गऱ्यौँ, तर उहाँले हामीलाई इन्कार गर्नुभयो। सिधै उहाँले भन्नुभयो कि तपाईँलाई म अदालतमा भेट्छु, किन भेट्ने तपाईँलाई भनेर त्यसरी कुरा गरिसकेपछि ठिकै छ भनेर हाम्रो तर्फबाट हामीले चाहिँ पहल चालिरहेको थियौँ ताकि त्यो मान्छे कहाँ बस्छ, कहाँनिर हिँड्छ र कुन बेलामा भेट्न सकिन्छ भनेर हामीले चाहिँ उहाँलाई इन्डाइरेक्टली सर्च गरिरहेको थियौँ र फाइनल्ली आज चाहिँ हामी उहाँको स्ट्रिङ अपरेसन गर्न गइरहेको छौँ र अहिले चाहिँ हामीले ठ्याक्क कपनको लोकेसन हामीले पत्ता लगाएका छौँ र त्यहाँनिर हामीले एउटा बेग्लै व्यवस्थापन गरेको छौँ। सो हामीले कुनै पनि वेबाट चाहिँ उहाँलाई त्यो कपनको एउटा जक्सनमा उहाँलाई भेट्ने खालको इन्भाइरोमेन्ट बनाएको छौँ र इन्डाइरेक्टली हामी त्यहाँनिर जाँदैछौँ। आउनुहोस्, आज हामी तपाईँहरूलाई हामी सँगै लान्छौँ र यो स्टिङ अपरेसन कतिको सक्सेस हुन्छौँ त्यसको लागि पनि हामीलाई फलो गर्दै आउनुहोस् है। हामी जहाँसम्म जतिसम्म सकेसम्म चाहिँ यस्ता अपराधीहरूलाई फेरि पनि मनोबल नबढोस् अथवा फेरि पनि उहाँ त 2 लाखमा फस्नुभयो, यस्तो 2 लाख हजारौँजनाको लिनुभएको होला उहाँले र अरू पनि बाँकी कतिजनाको चाहिँ लिनुहुन्छ उहाँले। र यस्तो यत्तिकै मान्छे विदेश जाँदैन है। विदेशको सपना देख्नु भनेको पहिला त आफू नै यहाँ पीडित भइसकिसकेपछि, आफूसँग केही विकल्प नभइसकिसकेपछि लाखौँ खर्च गरेर खाडी मुलुकमा जाने हो नि त होइन। त्यहाँ गएर केही आर्जन गर्न सकिन्छ कि केही कमाउन सकिन्छ कि भनेर साउको ब्याजमा पैसा लिएर चाहिँ त्यसरी जाने हो। त्यस्तो मान्छेहरूलाई ठगेर यहाँनिर भट्टी, रेस्टुरेन्ट र विभिन्न होटलहरूमा गएर मोज मस्ती गर्ने गिरोहहरूको अन्त्य गर्नको लागि पनि हामीले यो कामहरू अगाडि बढाइरहेको छौँ। आज उहाँको स्टिङ अपरेसनको लागि हामी गइरहेको छौँ। हामी कतिको सक्सेस हुन्छौँ I don't know, तर I hope हामी सक्सेस हुन्छौँ र त्यही अनुसारले नै हामीले प्लान सेट गरेको छौँ। आउनुहोस्, हामीसँगै तपाईँलाई हामी लिएर जान्छौँ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। अहिले बिहानैको समय छ, म अहिले ठ्याक्क कपनमा आइपुगेको छु र हामी चाहिँ आज एउटा स्ट्रिङ अपरेसनमा गइरहेको छौँ। म समक्ष धेरै पीडितहरू जोडिनुहुन्छ, स्पेसल्ली वैदेशिक रोजगारमा लगिदिन्छु भनेर र कतिको चाहिँ पर्सनल्ली पनि क्यास चलाएर नदिने पीडितहरू पछिल्लो समय धेरैजना जोडिराख्नु भएको छ। तर सबैको हामीले उहाँहरूलाई हाम्रो हातमा पनि सबै कुरा हुँदैन, सो सबैलाई हामीले चाहिँ समाउन सक्ने भन्ने कुरा हुँदैन, तर कति केसहरूमा चाहिँ हामीले कोसिस चाहिँ गरिराखेको हुन्छौँ हाम्रो थ्रुबाट। र आज एउटा स्ट्रिङ अपरेसन गर्न गइरहेको छौँ। यसमा चाहिँ केही समय अगाडि यो हेटौँडाको नवीन बागदस, जसलाई चाहिँ दुबई लगिदिन्छु भनेर उहाँले धेरै समय अगाडि नै 2 लाखभन्दा बढी पैसा लिइसक्नु भएको थियो। यो भिडियो तपाईँहरू माझमा राखिसकेको छु। यहाँ चाहिँ जो शुक्रबहादुर तामाङ हुनुहुन्छ, उहाँले चाहिँ विदेश लगिदिन्छु भनेर जो मान्छे एयरपोर्टबाटै पैसा साट्न जान्छु भनेर फरार हुनुभएको थियो। नर्मल्ली भन्दाखेरि हामी दलाल भनेर चिन्छौँ यस्तो मान्छेहरूलाई, जसले चाहिँ यहाँबाट नेपालीहरूलाई विभिन्न आश्वासन देखाएर वैदेशिक रोजगारको प्रलोभनमा पारेर चाहिँ विदेश पठाइदिन्छु भनेर लाखौँ रुपियाँ ठगी गरिरहेका हुन्छन्। यस्ता दलालहरूको पर्दाफास गर्नुपर्छ भनेर हामी लागिरहेको छौँ र उक्त दलालले चाहिँ मलाई फोन गरेर विभिन्न किसिमको धम्की पनि दिएको छ। आज चाहिँ हामी यो शुक्रबहादुर तामाङलाई चाहिँ हामीले कुनै थ्रोबाट कसैलाई लगाएर अथवा कुनै पनि वेबाट हामीले लोकेसन पत्ता लगाएका छौँ र त्यो लोकेसनमा अहिले हामी आइपुगेको छौँ। हामी उसलाई चाहिँ समाउने कोसिसमा छौँ। हामीसँग बकाइदा पक्राउ पुर्जी छ, यो तपाईँले देख्न सक्नुहुन्छ। वैदेशिक रोजगार विभागले दिएको पक्राउ पुर्जी छ र विभिन्न ठाउँमा उहाँहरूले पहिलादेखि नै कानुनी रूपमा अगाडि बढ्दाखेरि पनि उहाँहरूले न्याय नपाइसकिसकेपछि मिडियालाई गुहार्नु भएको हो र अहिले हामी यो पक्राउ पुर्जी पनि लिएर आएको छौँ र हामी उसलाई भेटिसकिसकेपछि प्रहरी समक्ष जिम्मा लगाउने तर्खरमा छौँ। हामी समक्ष पीडितहरू पनि आउनु भएको छ, रातारात उहाँहरू गाडी चढेर हेटौँडाबाट आउनु भएको छ। म उहाँहरूसँग अलिकति जोडिन चाहन्छु है। ओके, नमस्ते।
नमस्ते।
हजुर, बेलुका हिँड्नुभयो है तपाईँहरू?
हजुर, हिजो राति।
ओके, अब जस्तो यो के अरे शुक्रबहादुर तामाङको पछिल्लो अडियो रेकर्ड तपाईँहरूले सुन्नुभयो होला होइन?
हजुर।
मसँग गरेको कन्भर्सेसन कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर।
उहाँले त मैले लगेकै होइन, लिएकै होइन, उसैले चाहिँ उसलाई चाहिँ मैले सहयोग गरेको हो भन्ने खालको कुरा गरिराख्नु भएको थियो नि त।
त्यही भएर अब दुईजना राखेर नै हजुरहरूले दुईपट्टिको कुरा सुनिदिनुहुन्छ भनेर अनि त्यही भएर नै हामी खोजी गरेर आएको।
ए ए ए
यसले सबै झुटो बोले। अब दुईपट्टि कुरा राखेर कुरा गरेपछि अनि बल्ल साँचो के हो झुटो के हो त्यसपछि थाहा हुन्छ।
उहाँले त लाइक मलाई पनि मुद्दा हाल्छु भनेर भनिराख्नु भएको थियो, सुन्नुभएको थियो होला त्यो पनि होइन?
हजुर, सबै सुनेको छ, तर उसले सबै झुटो बोलेर हामीले फोन गर्ने बित्तिकै कन्ट्याक्टमा नआउने, हजुरलाई धम्क्याउने ओर्ने गरिराखेको छ। अब यसलाई समातेपछि चाहिँ दुई दफी कुरा गरेपछि अनि कुन साँचो कुन झुटो त्यसमै थाहा हुन्छ। अब
ओके, हुन्छ, हामी वेटिङमा छौँ, हामी धेरै केही बोल्दैनौँ, हामी काम गर्छौँ होइन, हामीले सकेको गर्ने हो। सो हामी काम गर्छौँ र कसैको डर, धम्की, त्रास अथवा प्रलोभनले गङ्गा लामालाई अलिकति पर सार्छु भनेर नसोचे हुन्छ है। यो कुरा चाहिँ तपाईँहरू विश्वस्त हुनुहोस्। तपाईँले प्रलोभन देखाएर, तपाईँको डरले, तपाईँको धम्कीले, तपाईँको चाहिँ मुद्दाले मलाई केही हुनेवाला छैन। लगाउनुहोस् मलाई कतिवटा मुद्दा लगाउँछ, तर तपाईँहरू जस्तो गिरोहको पर्दाफास गर्नकै लागि म मिडियामा आएको हो। यो कुरा चाहिँ तपाईँहरूले लेखेर राख्नुहोस्। मैले सके जति म कोसिस गर्छु। मैले अघि पनि भने मिडियाको हातमा सबै लाइक हुन्छ नि अथोरिटी हुँदैन, तर मेरो हातमा जति अथोरिटी हुन्छ त्यतिभित्र रहेर मैले काम गर्ने गर्छु। सो अब चाहिँ हामी उहाँलाई वेट गर्दैछौँ, लाइक उहाँको अब पछिल्लो अपडेट के हुन्छ हामीलाई फलो गर्दै गर्नु होला।
यसलाई खोज्यो खोजे
बचाऊ बचाऊ।
यसले मलाई कति गरेको तपाईँहरूलाई
बचाऊ बचाऊ।
यही हो, मेरो छोरोको जिन्दगी बर्बाद गर्ने यो।
फोन गर्नु
हेर्नु
यता हेर्न,
यहाँ पैसा दिन्छ दिँदैनस्? ल भन,
यहाँ सुन्नु न, यसले मलाई माया गर्छ के
पैसा पैसा दिन्छ दिँदैनस्? हेर भाइ, यसले फोन गरेर मलाई
बाबु। मेरो कान फुट्यो, बचाऊ।
कुरा सुन्यो भने अहिले नपर्नुहुन्छ तपाईँहरू। पैसा दिने कि नदिने ल भन, पैसा दिने कि नदिने भन।
पक्राउ पुलिसलाई फोन गरौँ,
पुलिसलाई फोन गरिदिनु त।
पक्राउ पुलिस
यसले मलाई यति दुःख दियो, तैँले के बोलेको थिइस् म्यामहरूसँग?
तँ यो त
नपिट्नु नपिट्नु दाइ दाइ दाइ,
तपाईँले पैसा लिएको
ओइ
ओ दाइ नपिट्नु नपिट्नु,
नपिट्नु है,
तेरो दाँत झारिदिउँ,
ओ दाइ ओ दाइ
नपिट्नु है,
दाँत झारिदिन्छु म,
नपिट्नु,
नपिट्नु है, नपिट्नु है, नपिट्नु।
म्याम पुलिसलाई फोन गर्नु,
दुइटा दाँत झारिदियो भने
न न न न
सुन्नु न, तपाईँले उसको पैसा ल्या होइन भने होइन, तपाईँले मलाई मुद्दा हाल्छु भन्दै हुनुहुन्थ्यो त
खिच्नु।
हेर्नु ल्या हो कि होइन सत्य यसले
हो कि होइन भन्नु त?
मलाई पानी खानु देऊ, पानी पानी देऊ।
पानी खाने, यसले मलाई मेरो छोरा गरे यसले
मेरो 2 लाख तँलाई ठमेल गरेर रक्सी खान
मेरो कान
बुझेन।
पुगेन।
आँखा फुट्यो, मेरो आँखा फुट्यो।
त मिडियामा आज तैँले बोलेको तनावले गर्दा मैले बिख खानु पनि बाध्य हुने भइसक्यो, बुझिस्?
न, हात नहाल्नु है, हात नहाल्नु है
तैँले गरेर म बिख खानु पर्ने बाध्य भइसक्यो तैँले बोलेको शब्दले।
तेरो म दुइटा दाँत झार्छु,
ए
दाइ। ए हो दाइ,
तेरो झार्छु म, झारिदिउँ म।
दाइ नपिट्नु,
ओ दाइ,
हात बुझ्यो।
होइन, यसो म दसैँमा मासु खान नआउने बनाइदिन्छु क्या।
पुलिस बोलाइदिन, पुलिस म्याम, पुलिस बोलाइदिन।
ल प्रहरी बोला।
यसले मलाई हेटौँडामा मान्छे पठाउने रे।
हात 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 हात
मान्छे पिटेर पिट्छ अरे यसले।
तैँले कसले मलाई पठाउने मान्छे तैँले?
कहिले भन्यो त्यो मान्छे?
मैले 3 दिन भयो म्याम यहाँ बसेको, यो ठाउँमा बसेँ।
रेकर्ड ल्याऊ, तेरो रेकर्ड झिकौँ।
खोज्नलाई यसलाई, खोज्नलाई 3 महिना।
साला तैँले मेरै पैसा खाएर मलाई दौडो।
ए नपिट्नु नपिट्नु नपिट्नु
बाबा दाइ दाइ,
पुलिस बोलाइदिनु भाइ, पुलिस बोलाइदिनु, छिटो बोलाइदिनु।
यसलाई म दुइटा दाँत झार्छु क्या समात
यसले मिडियामा बोलेर
ए न दाइ दाइ, ओ
पिट्नु त नपिट्नु है, अब नपिट्नु है, नपिट्नु है, नपिट्नु है,
नपिट्ने। यसलाई म माया गर्छु।
ए
होइन कानुन रूपमा अगाडि बढ्ने हो।
यसले हेर्नु मलाई
4 लाख सिधाइदिन्थ्यो मेरो यहाँ। विदेश पठाउँछु भनेर प्लेनै नदेखाइकन मलाई ठगेर सालो।
विदेशबाट घरबाट मेरो छोरा मर्ने बाध्य त मैले एक हप्तामा मेरो छोरा खोजेँ,
दाइ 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 दाइ,
नपिट्नु न,
त्यसलाई मारिदिन्छु म।
के केही नगर्नु, के
अहिलेसम्म
सुन्नु न, यहाँनिर यो भइकाको
दाइ दाइ, ओ दाइ ओ दाइ ओ दाइ, के हो
तेरो दाँत झार्छु। तैँले
यहाँ यो भैका चोकमा छिटो प्रहरी पठाइदिनु पर्यो।
तैँले
यहाँ दलाललाई समातेको छ पीडितहरूले होइन, यहाँनिर पुरै
प्लिज के प्लिज छोडिदिनु यार मलाई यार।
तैँले पैसा खाएको किन पहिला भन्नु।
छिटो छिटो पठाइदिनु है, छिटो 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 छिटो।
हेर्नु मैले आज कति भयो दाइ, मैले 1 लाख सिधाइछु मैले बसेँ
मलाई मार्नु लाग्यो।
तँलाई त म मारिदिन्छु, बरु जेल जान्छु, तँलाई मारिदिन्छु। अस्ति यो केस सुनेछु नि, तैँले घाँटी काटेर जेल गा भनेर
यसको जिब्रो काट्न पर्ने हो कि जिब्रो?
तेरो दाँत झारिदिन्छु म।
तैँले कतिचोटि बोलेको मलाई
दाइ दाइ, ओ ओ ओ दाइ,
पिट्नु चाहिँ नपिट्नु न, प्रहरीलाई
त्यो दिदीहरूलाई बोला त, यसले गुन्डा ला भने त्यो दिदीहरूलाई बोला, बोला बोला दिदीहरूलाई।
सब बोल
यसले त भाइ यार समात्नु त,
अलिकति साइड साइड साइड
भाइ समात्नु त यसलाई। यसले हेर छ नि मलाई कस्तो उसले मैले भाइ बिख खानु बाध्य बनाइछु यसले मलाई झुटो बोलेर।
नपिट्नु।
यसले मलाई कम गरेछ, यसले किन झुटो बोलिस् तैँले?
हुँदैन,
चोर चोर के ठुलो चोर त?
तँलाई मैले दर्जनौँचोटि फोन गरेँ किन उठाएनस्? तँलाई मैले दर्जनौँचोटि फोन गरेँ किन उठाएनस्?
तैँले मिडियामा आएर तैँले त्यस्तो कुरा बोल्ने हो? त आफू खाने है, त त्यस्तो कुरा बोल्ने त?
तँलाई मैले किन फोन गरेँ? यसको फेस खिच्नु।
दर्शक पनि उहाँ हो
हेर्नु दिदी, मैले यहाँ समातेँ होइन, तपाईँ यो
यसले मलाई झुटो बोलेछ।
जसले चाहिँ उहाँले चाहिँ दुबई लगिदिन्छु भनेर उहाँहरूले 2 लाखभन्दा बढी पैसा लिनु भएको छ र हामीले उहाँहरूको गुनासो राखिसकेपछि चाहिँ उहाँले पैसा लिएको छैन, तँलाई जेल हाल्छु भनेर उहाँले मलाई सधैँभरि धम्की दिनुभएको थियो फोन मार्फत होइन।
आउनु भन्नु के छिटो आऊ भन्नु। यसले मलाई गुन्डा ल्याएर पिट्यो भने मैले सिकाइदिइराखेको समाते 3 दिनको मान्छे।
आज उहाँहरूले सँगै भेट हुनु भएको छ र उहाँले पैसा लगेको कुरा यहाँनिर वैदेशिक रोजगारबाट पक्राउ पुर्जी पनि आइसकेको छ।
साँच्ची कुरा र झुटो कुरा बोल आज मिडियामा बोल, बोल्ने भए बोल, होइन
अब हामीले
यसको मेरो फोटो खिचिदिनु त।
तेरो जिब्रो काट्छु म तपाईँले।
हट्नै
प्रहरीलाई खबर गरिसकेको प्रहरी आउँदैछ।
तैँले जस्तो नाटक गर्छस् साला, नाटक नगर बढी।
यो प्लेनै नदेखाइकन घरबाट तपाईँको उ गरेर प्लेनै देखाउन पाएन, 2 लाख 25,000 रुपियाँ लिएर गइदिएर अझ मलाई
यसले कति तनाव दिएको यसले मलाई।
भाइ भाइ भाइ, तिमी समात
त खानै छ भने हुने खानेको खान खाने।
भाइ भाइ, समात तिमी।
मलाई यो लाइट गौतम भन्ने
तैँले यस्तो झुटो कुरो तैँले मिडियामा त्यस्तो बोल्ने त? हाल्दिनँ यहाँ पानी यसरी हाल्दिनँ, यस्तो यता दिने हो फेरि।
ए नहालिदिनु न, पानी खानिदिनु के खान।
मेरो पैसाले तपाईँको ब्रान्डेड ब्रान्डेड रक्सी खाएर बल्ललाई भात खान गाह्रो भइरहेको टाइममा नबनाउनु।
साला यसले कति आइटम गर्छ म्याम, तपाईँहरूलाई के थाहा? तपाईँहरूलाई यसले यति यति गर्छ, यसले यस्तो चौकीमा लगेर यसले
अनि ठिक छ, कानुनले गर्छ।
तँलाई
कागज गराएर बोलेर यसो भाइ बोल्दा यस्तो बोलाउँदाखेरि यसले तपाईँहरूसँग झुटो बयान दियो सबै।
ल ल ल, के
आज यसले सबै यो कुरा बोल्नुपर्छ।
कान होइन, तेरो किडनी बेच्छु साला,
ओ यसलाई चौकी लगाएर भइहाल्यो नि, यहाँ रोडमा। पुलिस आउँदैछ दाइ, पुलिस आउँदैछ।
तैँले पैसा मैले तिर्न सक्छु
पैसा
यो खैका चोकमा, खैका चोक
त दिने कि नदिने त्यो पैसा?
तेरो किडनी चिरेर लिन्छु, कान फुट्यो नि
छिटो छिटो है, 3 मिनटमा आउनु।
यसले तँलाई कुरेर बसेँ मैले एक हप्ता भयो। आज मैले छ नि यो 35 दिनको कागज गरेँ भरिको यो पैसा सब मलाई डबल दिनुपर्छ। तैँले डबल दिएछु भनेर छ नि मिडियामा आएर 1 लाखको 2 लाख गरेको छु, 1 लाखको 2 लाख गरेको छु भनेर छस् तैँले, हो होइन?
अहिले म हालिदिन्छु अहिले। पिटेर समाधान होइन, होइन, यस्तो म मारिदिन्छु बरु जेल जान्छु।
यसले बाबु यसले यति झुटो बोलेको छ, यति झुटो बोलेको छ, यसले यस्तो भर्खरको मान्छेलाई यति मैले यसलाई एकचोटि फोन गरेँ, यसले 10 चोटि फोन गर्ने माछा मेरो पैसा के अनि दिन्छु मोबाइल
म मेरो मामला बनाउनु।
मिडियाको अगाडि ल्याएको छु मोबाइल,
तपाईँले पैसा लिएको होइन भन्नुहुन्थ्यो नि त, होइन? पैसा लिएको होइन भन्नुहुन्थ्यो नि त, मलाई किन धम्की दिनुभयो तपाईँले?
यसलाई वैदेशिक रोजगारमा लिएर जाउँ होइन,
मोबाइल म कुन बेला मेरो पैसा दिन्छु त्यसपछि मोबाइल दिन्छु। मैले मिडियाको अगाडि ल्याएको छु मोबाइल, मैले म जस्तो गरेर
यसलाई वैदेशिक रोजगारमा लिएर हिँड्नु,
अब प्रहरी आउँदैछ,
चोरेर ल्याएन।
वैदेशिक रोजगार।
प्रहरीले गर्छ सबै कुरा, प्रहरीले गर्छ, प्रहरी आउँदैछ।
सबै गर्छ तर तेरो खोजीमा म तेरो भाइले मलाई भेट्दा भेट्दा भने होइन, तेरो भाइले त मिडियाको पैसा खाएर त अर्कालाई रोएर मैले तँलाई भनेको थिएँ।
हेलो, भेटा भिनाजु। यसको कानको जाली फुट्ने गरी हान्दै।
यदि म्याम यसले मेरो भाइको खुट्टा ढोकेर म मिडियामा दिन्छु भन्दा मलाई नदिनुहोस् भने अरे मेरो बिहे गरेको छस् तेरो लाज हुन्छ, म मिडियामा दिन्न भने मेरो भाइले कति सम्झेर फेरि यसलाई
कानको जाली
उता जानु न तपाईँ।
कस्तो गरेर गर्छु यसले साला।
कुट्ने काम नगर्नुहोस् है।
यसको कुट्ने होइन, यसको चिप्रो काट्नुपर्छ।
होइन, हुन त हो, अब यसले दुःख दिएको छ, कुटेर समस्या समाधान
यसको आज हामीलाई गरेको छ नि, यसले अरूलाई नगरोस्। यसको चिप्रो काटेर यसलाई बाहिर जाने नबनाउनु पर्छ यसलाई।
मलाई बौद्धको केटा लाउँछु
दाइ, यति चाहिँ हो कि होइन, तपाईँले ठगेर एकैछिन बस्नु, तपाईँले ठगेर होइन दुनियाँले खाएको पैसालाई तपाईँलाई शान्ति दिदिनु
त बन्ने कि नबन्ने ल भन।
मेरो, मैले हस्पिटल लिएर जाउँ, सरी,
भनेर तपाईँले सबक सिक्नुपर्छ। अनि अर्को कुरो भनेको तपाईँले धम्क्याएर हामी डराउँदैनौँ क्या, बुझ्नुभयो?
मेरो यो भान्जालाई विदेश पठाउँछु भन्यो।
तपाईँले मलाई मुद्दा हाल्छु भन्नुहुन्थ्यो नि, ल मलाई त्यस्तो मुद्दा
ल हाल्नु त अब, ल हाल्नु त
तपाईँको 2,30,000
हाल्नु भन्नुहुन्थ्यो
हाल
घरबाट
है,
होइन,
माला लाएर हिँड्ने मान्छे
आउँदैछ, पुलिस आउँदैछ, तर तपाईँको
आउँछ मिडियालाई,
हामीलाई होटेलमा चिया खुवाउँदै थियो।
डर धम्कीले हामी डराउने मान्छे छैन यो
ल मिडियालाई हाल्नु त मुद्दा, मुद्दा हाल मिडियालाई।
पैसा दिनु त म डलर सार्छु भनेर एउटा दोकानमा साटे खोजे जस्तो गरेर टाप त्यहाँबाट एयरपोर्टबाट बिलै नै नदेखाइकन 2,30,000 रुपियाँ गरेर मेरो 4 लाख रुपियाँ सिधाइदियो।
तपाईँ आफै पैसा तिर्दै धम्की दिने
खोज्दा खोज्दै तपाईँको अस्ति लकडाउनमा दिनको 2,000 तिरेर 15,000 तिरेर।
तेरो दाइलाई
चौकीमै प्रहरीले बोलाउँछु भयो दिदी, नपिट्नु, हात नलगाउनु, हात नलगाउनु।
दाइले भने तेरो तँलाई पैसा त्यस्तो मेरो छोरालाई घरबाट बिदाबारी भएर आउँदाखेरि मेरो मन कस्तो भयो होला त्यो बेला? तँलाई मैले भनेको थिएँ राम्रोसँग तेरो दिदीबहिनी जस्तो म हो, मलाई गर भन्, ल यो पैसा म तँलाई मिडियामा दिन्न भनेको तैँले बोलिस्। साला मैले विष खाने बाध्य भएँ। मैले घरबेटीले अहिले अब लकडाउन छ दुई दुईचोटिको, मैले त्यो लकडाउनले गर्दा मलाई त्यो तनावले गर्दा मैले छोराहरूलाई भन्नु पनि 5 हजार कमाएर दिएको मैले छोरा तिरिसकेँ यसलाई। मलाई त्यसो नगर, मलाई मिडियामा यत्रो आइसक्यो, मैले आज 2 लाख जति मैले यसको खोजीमा सिकाइसकेँ।
हेलो,
आज म आएर बसेर रातको 1 घन्टा भयो म बसेको, यसको खोजीमा बसेको म। यहाँको मान्छेले यो होटलतिर आउँछ भनेको देखेर अनि त्यहाँबाट मैले यसको खोजीमा यहाँ बसेको।
तपाईँहरू आउँछु भने गौशाला चौकीमा गयो नि पछाडि तपाईँहरू किन आउनु?
ल ठिक छ त, अहिले हिँड्न त आउँदो रहेछस्,
ए नपिट्नु न दिदी, नपिट्नु, तेरिको हात नछाउनु न, प्रहरीले गर्छ कि जे कानुनले गर्छ।
साला हेर्नु न यसले कस्तो झुटो बोल्छ त। म 100 चोटि आइसकेँ, म 100 चोटि आइसकेँ, यसले कतिचोटि आइसकेँ, आज यसले झुटो बोल्छ त। साला त्यहाँ बस
ए बस्नु, यहाँ बस्नु, कहाँ जानु लाग्नु? प्रहरी
यहाँ तँलाई म मारेर जेल जान्छु म, त्यति भाषा मलाई राख बुझिस्?
कुट्ने काम नगर्नु, प्रहरी प्रशासनले गर्छ।
ए बाबु, कुटेको भन्दा बढी मलाई यसले गर्यो के?
धम्की दिनु भएको थियो कि उहाँले।
यो आफै लिने अनि यसले भन्छ के भन्छ, हेटौँडामा आएर त्यसलाई म ठिक गर्छु भन्छ नि। हेर्नु यसले यो आफै चोर्ने आफै लाने। मैले एकचोटि फोन गर्दा यसले 100 चोटि मेरो छोरालाई फोकटमा खुवायो यसले। ठिक छ, गरिदिएको निकाल्नुहोस्, त्यसपछि जो गल्ती छ नि त्यो सजाय म भोग्न तयार छु। साला अर्काको पैसाले मोटो मोटो रक्सी खाएर कसरी कसरी गर्ने? तेरो स्वास्नी रोयो, ल ठिक छ, आज तेरो स्वास्नी रोयो, आज मलाई 2 लाखको चेक, अर्को 2 लाखको चेक सही गर न त, अनि म मान्छु तँलाई। गर त, त रोएको भरमा सही गरी भनिस्। अस्ति तैँले पुलिसले दबाब दियो भनिस्, त्यो दबाब दिने ठाउँ तँलाई लान्छु नि म अहिले, यी सबै रेकर्ड तँलाई देखाउँछु।
घरबेटीलाई पनि बोलाउनु पर्छ त्यहाँको।
त्यहाँ घरबेटीले बोलाएर गुन्डा कुन गुन्डा ल्याएँ तँलाई मैले? केटी मान्छे अहिले गुन्डा हुन थाले? अहिले हामी जस्तो गुन्डा हो?
तपाईँले त प्रहरी प्रशासनभित्रै गुन्डा लगेर तपाईँलाई जबरजस्ती साइन गर्न ला भने होइन मलाई।
त्यो ठाउँमा लान्छु त्यहाँ म अहिले।
यसलाई सब यहाँ डुलाउने आज यसलाई।
त्यहाँ यदि गुन्डा रहेर म पुलिस यसलाई निकालिदिन्छु त्यहाँ।
ओइ भान्जा, त्यो जुत्ता फुकालेर नि जुत्ताको माला लगाइदियो यसलाई। जुत्ताको मेरो कुना छैन, जुत्ता माला लगाइदियो यसलाई। होइन, जुत्तामा पुलिस आएपछि केही गर्न दिँदैन, केही गर्न दिँदैन।
त सबै भइसकेको छ हाम्रो लागि, सबै भइसकेको छ।
अस्ति दिदीलाई सुत्ता
तिमीलाई त म पुलिसकै ठाउँमा नै कुटो बाँकी छ, बुझ्यौ? किनभने म त यहीँको बासिन्दा हो, बुझिस्?
के भएर रहेछ अरे?
म त किन गर्नु भनेर नगरेको तँलाई त्यतिखेर। मेरो यो दिदीहरूले गर्दा आज पनि तँलाई भेटाउन सहयोग मैले यहीँको मान्छेबाट गरेँ। यस्तो हात हाल्न आएको थियो, म त यहीँको बासिन्दा हो, तर मान्छे उठाएर पाउनै सक्छु।
सरकारको पेपर हो, उहाँले चाहिँ
हामीले त एउटा चिनेको नाताले भनिदिएको हो।
हामी मिडियाबाट आउँछ।
आउनुभयो।
अनि हामीले
सर, मैले दुई झप्पा हाने हो सर। मलाई हेर्नु, मलाई नभेटे मैले बिख खान बाध्य भइसकेँ सर। मेरो छोरोले यसले मलाई अझै धम्की दिएको छ, हेटौँडा आएर मार्छु भनेको सर मलाई। यसले सर मलाई तँ मैले हेटौँडा आएर मार्छु भनेको त्यो कन्ट्याक्ट मैले सबै सुनाउँछु सर।
ल भयो भयो मास्क लाउनु, मास्क लाउनु पहिले।
यस्तो सर, यसको मोबाइल मैले दिएको छु, मिडिया मार्फत दिएको छु। जब चाहिँ मेरो पैसा दिन्छ नि सर, त्यसको चाहिँ म दिन्छु हजुरहरूलाई बात
होइन सुन्नुहोस्, हामी अफिसमा लिएर जान्छ, अफिसमा।
अहिले चाहिँ कहाँबाट फेला पार्नु? यसलाई मैले तपाईँको आएर बसेको एक हप्ता भयो दिदी, एक हप्ता भयो यस्तो खोज्न आएर बसेको। एक हप्ता अगाडि म यस्तो खोज्दैछु, मैले खोज्दैछु, हेर्दैछु, लोकेसन हेर्दा हेर्दा त्यो होटेलमा आउँछ यो कहिलेकाहीँ भनेर मैले यस्तो फोटो देखेँ। मैले पहिलो पनि यस्तो फोटो देखाएर हेरेँ अहिले पनि
हामी समक्ष आउनुभयो।
कहाँ भयो तपाईँको?
अनि
कहाँ घर कहाँ हो तपाईँको? कुन गाउँपालिका?
अफिसमा लिएर जान्छु, म अफिसमा छलफल गर्छु, अफिसमा लगिदिन्छु।
वडा नम्बर कति? 9।
यहाँ हेर्नु सर, सबै यहाँ पनि यस्तो गरेर यसलाई हामीले चौकीमा लगेर गर्दाखेरि यसले गुन्डा लाएर गऱ्यो भने सर मलाई ऊ गुन्डा लाउने दिदीहरू यहीँ हो, दिदीहरू एनपी मान्छे गुन्डा देखायो यसले मलाई। मैले पहिलो एक शब्द नफुटिकन ठिक छ म पैसाले भाइ मिडियामा आउँदिनँ, तेरो बहिनी जस्तो हो म भनेर यसलाई मैले कति सम्झेँ, तपाईँले चाहेको गर्नु।
विदेश पठाउने भनेर।
हजुर, मेरो छोरो घरबाट बिदाबारी भएर आएर यो पैसा साथमा आउँदा
अब मैले त्यसको लागि अफिसमा लिएर जान्छु, अफिसमा
ठिक छ, ठिक छ।
पुलिस चौकी होइन सर, यसलाई वैदेशिक रोजगारमा ल्याउनु भनेको छ, वहीँ लानुपर्छ सर।
यस्तो छ क्या दिदी, तपाईँको के छ भने हामीले उताबाट पत्र बनाएर मान्छेहरू
हजुर, यहाँ उसमा गौशालामा चाहिँ
म बाइकमै लिएर आउँछु ल,
सर।
तपाईँहरू
बाइकमा लिएर आउँछु, उता जारकालीतिर मेरो सिमको ब्याट्री सिद्धो छ ल।
कपन चौकी देख्नु भएको
कपन होइन सर, उता
सुन्नु न, सुन्नु, तपाईँ कुरै बुझ्नु, हाम्रो पनि प्रक्रिया हुन्छ नि।
हो, यहाँबाट यहीँ
हामी चौकी लान्छौँ, चौकीबाट बौद्ध पठाइन्छ,
सर म मोबाइल यसको मेरो
उहाँलाई दिनु।
यसलाई मोबाइलै नदिनु सर।
उहाँको
हजुर, यसलाई मोबाइल नदिनु है सर।
अनि सुन्नु न, तपाईँ कपन चौकी आउनु देख्नु भएको छ दिदी?
मेरो जब पैसा दिन्छ नि सर,
मेरो कुरा सुन्नु न पहिले, कपन चौकी देख्नु भएको छ?
देखाएको छु सर।
ल कपन चौकी आउनु ल,
यसलाई गरेर लानु सर, यो भाग्छ, तिन तलाबाट हाम फाल्न खोज्यो हो, यो भाग्दैन।
भाग्दैन।
अब त्यो गर्न पाउनुहुन्न है तपाईँ।
कतिसम्म झुटो बोले त यसले।
दर्शकबिन, भर्खरै यो कपनको खैका चोकबाट शुक्र तामाङ जसले चाहिँ विदेश लग्छु भनेर ठगी गर्नुभएको थियो र पीडितको गुनासो राख्दा हामीलाई धरी पनि धम्की दिनुभएको थियो, उहाँलाई चाहिँ हामीले पक्रिन सफल भएको छौँ। Thank you so much भन्न चाहन्छु सबैजना जतिजनाले कोअर्डिनेट गर्नुभएको छ। र तपाईँहरू जो दलाल चोर फटा हुनुहुन्छ नि, त्यस्तो मान्छेहरू एउटा मिडियालाई धम्की दिएर हामी बाँच्छौँ अथवा कुनै पनि हुन्छ नि हामी सोर्स फोर्सले अथवा पैसाले चाहिँ हामी चाहिँ टिकेर बस्छौँ भनेर सपना नदेखे हुन्छ। अब हामी तपाईँहरूको डर धम्कीले डराउनेवाला छैनौँ। यसरी नै जो जो ठग छ, जो जो दलाल छ, त्यस्तोहरूलाई हामी यसरी नै हामीले सके जति कोसिस गरेर पक्रेर कानुनी कारबाहीमा अगाडि बढाउने हाम्रो प्रयास निरन्तर छ। हामीलाई फलो गर्दै गर्नुहोला। दर्शकबिन, अहिले हामी कपनको प्रहरी चौकीमा आइपुगेको छौँ र जसले चाहिँ दुबई लगिदिन्छु भनेर लाखौँ रुपियाँ ठगेर आफू चाहिँ गुमनाम भएर बस्नुभएको थियो र उल्टै पीडितलाई नै बारम्बार तँलाई मारिदिन्छु काटिदिन्छु भन्ने विभिन्न किसिमको धम्की त दिनुभयो। पीडित हामी समक्ष आएर उहाँहरूको गुनासो राख्दाखेरि चाहिँ हामीलाई धरी मलाई धरी फोन गरेर चाहिँ उहाँले मलाई जेल हाल्ने होइन, मुद्दा हाल्ने त्यस्तो खालको पैसामा बिकेको भन्ने खालको चाहिँ ब्लेम लगाएर उहाँले मलाई धरी चाहिँ धम्की दिनुभएको थियो। उक्त व्यक्ति जो चाहिँ शुक्र तामाङ उर्फ सुयोग उहाँलाई आज हामी पक्रिन सफल भएको छौँ। हाम्रो स्टिङ अपरेसनको थ्रोबाट उहाँ पक्रिन सफल भएको छ र हामीले कानुनी सम्बन्ध अनुसार, कानुनी नियम अनुसार चाहिँ हामीले यहाँ कपनको प्रहरी बिटलाई खबर गरेर हामीले यहाँ कपनमा ल्याइ पुर्याएका छौँ। भित्र हामीले जिम्मा लगाइसकेको छौँ। अब कानुनले गर्छ, तर यति हो, यस्तो गिरोहहरूलाई कडाभन्दा कडा कारबाही नगरेसम्म हाम्रो देशको युवाहरू लाखौँ रुपियाँ कमाउने आशमा, प्रलोभनमा आफूलाई ठगेर, आफू बेचिएर, आफू ठगिएर चाहिँ कतिले सुसाइड पनि गर्ने अवस्था भएको छ भनेदेखि कतिको एकदमै यति धेरै पीडा छ कि त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। सो यो न्यूनीकरण गर्नको लागि र यस्ता ठगहरूको गिरोहहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि सम्बन्धित निकायले कडाभन्दा कडा कारबाही गर्न आवश्यक छ। हुन त हामीले भन्दाखेरि पनि प्रहरी प्रशासनदेखि लिएर वैदेशिक रोजगारदेखि लिएर सबै ठाउँमा निवेदन छ उहाँको लागि। वैदेशिक रोजगारले पनि पक्राउ पुर्जी दिइसकेको अवस्था हो र प्रहरी प्रशासनमा पनि धेरैपल्ट खबर गरिसकेको अवस्था हो। तर पनि दुर्भाग्यवश भन्नुपर्छ अथवा दुःखको साथ हामीले भन्नुपर्छ, प्रहरी प्रशासनले अहिलेसम्म उहाँलाई पक्रिन सफल भएको थिएन र हाम्रो थ्रोमा पीडितहरू आइसकिसकेपछि चाहिँ हामीले जस्तो हाम्रो स्टिङ अपरेसनको थ्रोबाट हामीले पक्रेर प्रहरी प्रशासनलाई जिम्मा लगाइदिएका छौँ। हेरौँ अब प्रहरी प्रशासन अथवा सम्बन्धित निकायले के कसरी कारबाही गर्छ, यसको पनि हामी अपडेट राख्न चाहन्छौँ। किनभने हामीले पीडितको गुनासो सुनेर उहाँहरूको न्यायको लागि भनेर हामीले यति दुःख गरेर समातेर त्यो जो गुन्डा हुन्छ, जो ठग हुन्छ, उसलाई हामीले सम्बन्धित निकायलाई जिम्मा त लगाउँछौँ, तर कतिपय केसमा हामी सबैलाई ब्लेम लगाउन चाहँदैनौँ। कतिपय केसमा त्यस्तो व्यक्तिहरू एक दुई दिन बसेर अथवा धरौटीमा अथवा कुनै पनि बहानामा उहाँहरू छुटिरहेको हामीले देखिरहेको छौँ। यो खालको काम चाहिँ आइन्दादेखि नहोस्, किनभने यस्तो गिरोहहरूले गर्दाखेरि हाम्रो देशमा भएका युवाहरूलाई धेरैलाई पीडा दिएको छ, धेरैलाई दुःख दिएको छ र यो न्यूनीकरण गर्नको लागि, यो अन्त्य गर्नको लागि सम्बन्धित निकायले कडाभन्दा कडा कारबाही गर्नैपर्छ। अब हामी थोरै पीडितहरूसँग जोडिन चाहन्छौँ। दिदी, अब आज हाम्रो स्टिङ अपरेसन सफल भएको छ होइन, हामीले जसले तपाईँहरूलाई चाहिँ यति धेरै तनाव दिएको थियो, तपाईँले भन्नुभयो म सुसाइड गर्ने अवस्थामा पुगिसकेको थिएँ नानी भन्दै मसँग रुँदै त्यो बेला पनि कुरा गर्नुभएको थियो होइन। सो अहिले हाम्रो स्टिङ अपरेसनको थ्रुबाट उहाँ पक्रिन सफल हुनुभयो, के भन्न चाहन्छ, कस्तो लागिरहेछ?
धेरै खुसी लागेको छ म्याम, हजुरले यसरी अब सब गरेर खोजेर गरिदिनु भयो। अब मलाई एकदम आफ्नो हत्या नै गर्नुपर्ने कुरो भइसकेको थियो, धेरै नै खुसी लागेको छ।
नरुनु नरुनु नरुनु, अब हामी सक्सेस भएको छौँ, नरुनुहोस् है। अब सम्बन्धित निकायले गर्छ,
मेरो यति फसेको पैसा उहाँहरूले उठाइदिनु भयो भने त्यही मलाई हुन्छ, यसलाई भेटाउला भने मैले सोचेको थिइनँ। हजुरहरूबाट ठुलो भयो।
नरुनु है। हामीले तपाईँहरूको पीडा देखेर नै खासमा तपाईँहरूको न्युज मात्रै राखे पनि हुने हो, तर तपाईँलाई न्याय दिनको लागि हामीले कोसिस गरिराखेको छौँ र तपाईँहरू जस्तै धेरै पीडितहरूलाई न्याय दिनको लागि हामी सधैँभरि अग्रसर छौँ है। हामीलाई पनि विभिन्न धम्की आएको थियो, उहाँले नै भन्नुभएको थियो, सुन्नुभयो होला त्यो रेकर्डहरू होइन।
हजुर सबै सुनेर मलाई डिप्रेसनै होला जस्तो भइसकेको थियो। आज हजुरहरूबाट यत्रो ठुलो सहयोग पाएँ मैले। म कहिले बिर्सिनँ पुलिसहरूभन्दा नि हजुरहरूले खोजेर यसरी भेटाइदिनु भयो। यो पैसा उठ्नको लागि उ गर्छु, त्यही ठुलो कुरो मेरो लागि हजुरहरू।
हस् हस्, thank you so much. हुन्छ, न टेन्सन नलिनुहोस् है।
ए होइन,
हामीले रिपोर्टिङ गऱ्यौँ, एकछिन 2 मिनट है, हाम्रो रिपोर्टिङ सिद्ध्याउँछौँ सर है।
सोच मैले केही गर्न सकिनँ,
यतापट्टि गरिदिनु न होला, यतापट्टि गरिदिनु न, किनभने यो फेसबुक
हुन्छ।
म नि बस्नुपर्छ चाहिँ।
एक दिन आइदिनु
होइन, यो प्रहरी प्रशासनको त हामीले निकाल्न मिलिहाल्छ नि, किन मिल्दैन र सर?
होइन, त्यसको लागि म सोध्नुपर्छ नि त।
होइन, बाहिर बसेर हामीले रिपोर्टिङ गर्न नपाउने सर। ल सोध्नुहोस्, कहाँ सोध्नुपर्छ, यहाँ आउनु दिदी।
मैले सोध्नु
तपाईँहरू हामीले कम्पाउन्डभित्र गरेको छैन नि सर, हामीलाई पनि थाहा छ नि त।
कम्पाउन्डभित्र त गरेको छैन त सर।
यहाँ बसेर हामीले रिपोर्टिङ गर्दा के हुन्छ तपाईँलाई भन्नु न।
रिपोर्टिङ गरेर मैले नै सोधेको थिएँ, एकछिन भित्र बरु भित्रै बोलाइदिनु
पुलिसहरूले
होइन, भित्र जाने हामी थोरै रिपोर्टिङ गरेर जाने कि,
होइन ठिक छ, हामी यो गेटलाई देखेर गर्छौँ, किनभने हामी यहाँ छौँ भनेर लोकेसन पनि देखाउनुपर्छ हामीले। आउनुहोस् यहाँ थोरै, हामी पीडितको गुनासो लिएर हामीले गरेको हो होइन, हाम्रो सक्सेस भएको छ, यो इन्डिङ गरेर हामी जान्छौँ है। तपाईँहरूसँग केही पनि छैन, तपाईँले राम्रोसँग कारबाही गर्नु होला ताकि आइन्दादेखि यस्तो गिरोहहरू फैलाउन नपाओस्, यसरी पीडित हामी समक्ष आउन नपरोस् कि, किनभने यो सम्बन्धित निकायले गर्ने काम हो।
प्लिज सुन्नुहोस्। होइन ठिक छ, सुन्नुहोस् न, म एकछिन सर हजुर एकछिन सरसँग कुरा गर्दैछु।
होइन, म गर्छु, अहिले गर्छु, अहिले गर्छु, म यो पीडितसँग म थोरै जोडिन्छु, यो सकिन्छु अनि त्यस पछाडि
हामी भित्रै आउने सर, भित्रै आउने हामी।
म नि बस्नु।
है। ओके, तपाईँको होइन त पैसा फसेको, तपाईँको पैसा फसेको थियो, अहिले हामी समाउन सफल भएका छौँ होइन, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ। अब धेरै पछि बल्ल बल्ल समातेर कमाउन सफल भएका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद यति हेल्प गरिदिनु भएकोमा।
हजुर,
अब हेरौँ के हुन्छ।
त्यो बेलामा रुँदै रुँदै आउनु भएको थियो होइन?
सकेसम्म सपोर्ट गर्छ। हजुर मैले त्यो बेलामा रुन भित्रबाट त आएको थियो तर बाहिर रुन सकेको थिइनँ। आज यसलाई भेटेपछि चाहिँ मलाई धेरै नै एकदम खुसीको आँसु आयो। मेरो दुखीको भन्दा नि खुसीको। हजुरहरूले यति गरिदिनु भयो, यो फसेको पैसा यति उठाइदिनको लागि अझै पनि म हजुरहरूलाई उ गर्छु। यतिबाट उहाँहरूले पनि, हजुर उहाँहरूले पनि मलाई पहिला गर्नुभएको थियो, उहाँहरूले पनि नगर्नु भएको होइन, उहाँ पुलिसहरूले पनि उहाँ सक्दो सहयोग मलाई गर्नुभएको थियो।
अब गर्ने भनेको सम्बन्धित निकायले हो होइन, सम्बन्धित निकायसम्म हामीले जिम्मा लगाइसकेका छौँ।
उहाँहरूले पनि सहयोग गर्नुभएको भएर मैले हजुरहरूपट्टि आएँ। यसले 35 दिनको कागज गरेको भएर अब दिन्छु भनेपछि उल्टै हामीहरूलाई दबाब दिने, उल्टै हामीलाई डर देखाउने गरेको भएर पनि अनि त्यहाँबाट आज हजुरहरूबाट पनि उहाँहरूबाट पनि चाँडैभन्दा चाँडै समात्नु भनेर आज म एक हप्ता भयो आएर बसेको। अब उहाँहरूले गर्ने सहयोग उहाँहरूले गर्नुहुन्छ।
ओके, हजुर के भन्नुहुन्छ ल?
नमस्ते।
अब हाम्रो तपाईँको बाबुको फागुन
को अन्तिममा पुलिस केसमा हालेको यो घटना हो। प्रहरीमा तपाईँको हाम्रो फागुनमा हालेको आज 6-6 महिना भइसक्यो, अहिलेसम्म त्यो फाइल त्यत्तिकै छ। बाबुको मात्रै होइन, त्यहाँ तपाईँको प्रहरीले त्यहाँ उजुरी गरेको तपाईँको 20 लाख 40 लाख खाने फाइलहरू त्यत्तिकै छ तपाईँको। मेरो बाबुको झन् 2 लाखको फाइल त त्यहाँ तपाईँको अहिलेसम्म त्यो फाइलै हराएर तपाईँको त्यो टेकुमा कुनमा त्यो गौशालामा तपाईँको फाइलै हराएर फेरि मैले तपाईँको अर्को उजुरी गरेर दिएँ। वैदेशिक रोजगारमा गएको तपाईँको मान्छे समातेर ल्याउनु कुरा गर्छु भन्नुहुन्छ, मान्छे समातेपछि त हामीले पनि कुरा गर्छौँ। जुन अहिले तपाईँहरूले यति दुःख गरेर तपाईँहरूले हामीले मिडियामा आएको तपाईँको 2 हप्ता नबित्दै यसरी समातेर तपाईँको हाम्रो भान्जाको लागि उद्धार गरिदिनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
2 लाख भए पनि अब हाम्रो लागि 4-5 लाख जस्तो भयो।
मेरो भान्जाको मात्रै होइन, तपाईँको यस्तो दलालहरूको सबैको यसरी नै स्टिम अपरेसन गरेर तपाईँले सबैको मनमा बस्नु भएको छ।
पर्दाफास गर्नुभएको छ, धन्यवाद।
गङ्गाजीलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much है। अब हामीले सम्बन्धित निकायलाई जिम्मा लगाइसकेको छौँ। अब उहाँहरूले कानुनी रूपमा पक्कै पनि त्यस्तो गिरोहहरूलाई कारबाही गर्नुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। र यस्तो गिरोहहरूको न्यूनीकरण गर्नको लागि तपाईँ एउटा प्रतिनिधि पात्र मात्रै हो, धेरै ठगिएको पीडितहरू हामी समक्ष आउनुहुन्छ र उहाँहरूको चाहिँ न्यायको लागि सम्बन्धित निकायले कडा कारबाही नगरेसम्म यो गिरोहहरूको अन्त्य हुँदैन। हामी आशा गर्छौँ, हामीसँग नियम छ, कानुन छ, सम्बन्धित निकाय छ र उहाँहरूले उहाँहरूलाई कडाभन्दा कडा कारबाही गरेर यस्तो गिरोहहरूको मनोबल बढ्नमा चाहिँ जोगाउनुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। अब तपाईँले आयो, तपाईँको न्याय पाउनुहुनेछ, सम्बन्धित निकायमा आइसक्नु भएको छ। तपाईँबाट हामी छुट्टिन चाहन्छौँ है त। हस्, thank you so much. हस्, thank you. दर्शकबिन, एकदमै खुसीको कुरा, आज हामीले फेरि अर्को एउटा गिरोहलाई समाउन सफल भएको छौँ, जसले चाहिँ विदेश पठाइदिन्छु भनेर लाखौँ रुपियाँ ठगेको थियो। चाहे त्यो 2 लाख होस्, 4 लाख होस्, 5 लाख होस् होइन, पीडितको 1 रुपियाँ पनि पैसा उसको चाहिँ उसले चाहिँ ऋण गरेर लिएको हुन्छ अथवा ऋणै नगरेको भने उसको दुःख मेहनतको पैसा हुन्छ, कसैको चोरेको पैसा हुँदैन। सो यसरी खानु ठग्नु भनेको यो अपराध हो, त्यो हामी सबैलाई थाहा छ। तर यो अपराध गर्ने अपराधीहरू दिनानुदिन बढिराखेको र सम्बन्धित निकायलाई पनि यसलाई चासोको रूपमा नलिएको हुँदा चाहिँ यस्तो गिरोहहरू बढिराखेको छ र यस्तो गिरोहहरू बढे सँगसँगै पीडितहरू हामी समक्ष आउने क्रम पनि बढ्दो छ। त्यो मध्ये पनि हामीले सके जति चाहिँ कोसिस गरेर उहाँहरूलाई न्याय दिने कोसिस गरेका छौँ। कसैलाई हामीले कानुन रूपमा अगाडि बढ्नको लागि सल्लाह दिन्छौँ, कसैलाई त्यो सिचुएसन अनुसार हाम्रो तर्फबाट गर्नुपर्ने पार्ट हामीले निभाइराखेको छौँ र आज एकदमै खुसी लागेको छ, एउटा अर्को गिरोहलाई समातेको छौँ। अब उहाँलाई कारबाही गर्नुहुन्छ अथवा गर्नु हुँदैन अथवा के गर्नुहुन्छ, सेटिङ गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो सम्बन्धित निकायको हातमा हामीले छोडिदिइसकेका छौँ। यसको फलोअप पनि हामीले राख्नेछौँ, तर हामीले एटलिस्ट सम्बन्धित निकायसम्मलाई बुझाइसकेको छौँ। हुन त यो पक्रिने काम भनेको प्रहरी प्रशासनको थियो, हामी सबैजनालाई थाहा छ, तर पनि उहाँहरूले नसमाएको अवस्थामा र पीडितहरू हृदय हामी समक्ष पीडा लिएर आएको अवस्थामा हामीले सक्ने कोसिस गरेर स्ट्रिङ अपरेसन गरेर चाहिँ उहाँलाई पक्रेर सम्बन्धित निकायलाई प्रहरी प्रशासनले नै हामी जिम्मा लगाएका छौँ। हामी चाहिँ उहाँहरूलाई चाहिँ एकदमै अनुरोध पनि गर्न चाहन्छौँ, यस्तो गिरोहहरूलाई कुनै पनि प्रलोभन सोर्सको आधारमा नछोडियोस्, ताकि भोलि गएर फेरि उसले हजारौँजना युवा, नेपाली युवाहरूलाई चाहिँ विदेश लगिदिन्छु भनेर लाखौँ रुपियाँ करोडौँ रुपियाँ ठगेर उसले ऐस आरामको जिन्दगी नबिताओस्। यतिसम्म पनि इन्फर्मेसन हामीलाई यहाँ कपनबाट आएको छ कि उहाँले हिजो अस्तिको दिन मात्रै भर्खरै पनि एउटा होटलमा 2जना लेडिजहरूलाई राखेर म विदेश पठाइदिन्छु भनेर उहाँसँग कन्भर्सेसन भइरहेको थियो अरे, कुराकानी भइरहेको थियो अरे। भनेपछि त्यो लेडिजहरू एटलिस्ट बच्नुभयो। यस्तै धेरैजना युवाहरू हुनुहुन्छ होला उहाँले आश्वासन दिनुभएको र यस्ता उहाँ एउटा पात्र मात्रै हो। यस्तो एजेन्टहरू, यस्तो ठगहरू, यस्तो दलालहरू धेरै हुनुहुन्छ हाम्रो नेपालमा र यस्तो ठग दलालहरूलाई कडाभन्दा कडा कारबाही नगरेसम्म यो गिरोहहरूको अन्त्य हुँदैन र हाम्रो नेपालीहरूले धेरै दुःख पाउँछन्। र यो पीडाबाट बचाउनको लागि, यो क्राइमबाट बचाउनको लागि सम्बन्धित निकायले एकदमै कडाभन्दा कडा कारबाही गर्न आवश्यक छ। यति भन्दै आजको रिपोर्टिङ यहीँनिर सिध्याउन चाहन्छु। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। धेरैभन्दा धेरै सेयर गरेर यस्तो गिरोहहरू समक्ष पुर्याइदिनुहोस् कि जसले चाहिँ मेरो पावर छ, मेरो पहुँच छ, मेरो पैसा छ र म सबैजनालाई किन्न सक्छु भन्ने गिरोहहरू समक्ष पुर्याइदिनुहोस् कि उनीहरू पनि एक दिन न एक दिन कानुनी कारबाहीमा आउनुपर्छ र हकिकत अन्तिममा यही नै हुनेछ। यो लेसन सिकाउनको लागि पनि तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हामीसँग जति पीडितहरू आउनु भएको छ हामीले सके जति, र हाम्रो पनि लिमिटेसन हुन्छ, मैले अघि पनि भनिसकेँ पत्रकारले सबै थोक गर्न मिल्दैन, हाम्रो लिमिटेसनभित्र बसेर हामीले सकेको कोसिस सहयोग गरिरहेको छौँ र एउटा पत्रकारको धर्म हामीले निभाइरहेको छौँ। तपाईँलाई कस्तो लाग्छ हाम्रो काम कमेन्ट गर्न नबिर्सिनु होला। Thank you so much.